आगामी मङ्सिर 10 र 21मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा तालमेल हुँदै निर्वाचनपछि पार्टी एकता गर्ने यी दलको समझदारी र घोषणाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत ध्यान तानेको छ। वाम गठबन्धन बनेसँगै नेपाली कंग्रेसले लोकतान्त्रिक गठबन्धन खडा गर्दै मुलुकमा वामपन्थी हाबी भएमा लोकतन्त्रमा खतरा उत्पन्न हुने चेतावनी दिन थालेको छ।
राष्ट्रिय स्तरमा त्यही पार्टीले भोट हाल्छ भन्ने छैन, प्रान्तीय स्तरमा त्यही पार्टीलाई भोट हाल्छ भन्ने। जनताले बुझेका छन् प्रजातन्त्र कसले ल्याएको हो देशमा, प्रजातन्त्र कसले बचाउँछ देशमा, प्रजातन्त्रको रक्षा कसले गर्छ देशमा, प्रजातन्त्रलाई कसरी फसो गर्छ। त्यसैले आजको यो आजको बेला राष्ट्रलाई आएको चुनौती हो, काङ्ग्रेसलाई आएको चुनौती, राष्ट्रलाई आएको चुनौती हो।
प्रमुख वाम पार्टीहरूले आफूहरू मुलुकलाई स्थायित्व, सुशासन र समृद्धिका लागि एकता र तालमेलमा उत्रिएको जनाउँदै आएको छ। उनीहरूले आफूहरूको गठबन्धन लोकतन्त्रको रक्षाका लागि भएको तर्क गरेका छन्।
त्यो हामीले स्पष्ट भनेका छौँ। यो लोकतन्त्र कसैले हामीलाई किस्तीमा राखेर दिएको उपहार होइन, बलिदानपूर्ण सङ्घर्षबाट हामीले प्राप्त गरेका हौँ। त्यसकारण यसप्रति कसैले खेलवाड गर्न सक्छ भन्ने कुरै होइन।
एमाले र माओवादी केन्द्रका शीर्ष नेता तहमा भएको पार्टी एकताको समझदारी निर्वाचनपछि के हो भन्ने चासो ती पार्टीकै कतिपय नेता, कार्यकर्ता र शुभेच्छुकमा उत्पन्न भएको छ। कतिपयले यो चुनावी एकता मात्र हो भन्ने ठानेका छन् भने कतिपय पार्टी एकता रोकिन नसक्ने औँल्याउन थालेका छन्। अर्कोतर्फ उम्मेद्वार छनौटमा देखिएको उल्झनले आगामी भविष्यलाई समेत चुनौती खडा गरेको छ। अर्कोतर्फ लोकतन्त्रको दुहाईमा उत्रिएको राजनीतिक दलहरूको ध्रुवीकरणले आगामी भविष्य कस्तो रहला भन्ने तर्क छुट्टै बनाइदिएको छ। अर्कोतर्फ वाम गठबन्धनको प्रतिक्रिया स्वरूप गठन भएको कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धन पनि स्पष्ट रूपमा अघि बढ्न सकेको छैन। एकअर्का विरुद्ध उभिनुभन्दा आफ्नो एजेन्डा जनतामाझ अनुमोदन गराउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।